सोनादाका सामाजिक संस्था फ्रेन्ड्स फरेभरले यस विश्वको महामारीको समय मानिसहरूलाई सहयोग पुर्याउँदै आइरहेका छन् भने आज दिलाराम चियाबगान स्थित शान्तिगाउँ शिवशक्ति समाजमा जम्मा 44 घर विपन्न परिवारहरूलाई फ्रेन्ड्स फरेभर एनजिओको तर्फबाट राहत सामग्री वितरण गरेर सहयोग पुर्याएका छन्।
नमस्ते, मेरो नाम निमु शेर्पा र आज हामी यो फ्रेन्ड्स फरेभरको सदस्यहरू दिलाराम शिव समाजमा आइरहेको छौँ यसरी रासन वितरण गर्नको लागि। र यसमा हामीलाई यहाँको जुन तपाईँको सेक्रेटरी नि, प्रेसिडेन्ट उहाँले चिठी दिनुभएको थियो र त्यो मार्फत हामी यहाँ आएर चाहिँ यसरी 40 फ्यामिलीलाई रासनहरू वितरण गऱ्यौँ। र त्यो अनि यसमा चाहिँ हामीलाई चाहिँ सहयोग दिनुमा चाहिँ
फर्स्ट स्टार्टदेखि नै सहयोग गर्नु,
फर्स्ट स्टार्टिङ अहिले जुनै जति पनि अब हामीले अहिलेसम्म बाँडिरहेको छौँ, त्यहाँदेखि फर्स्टदेखि चाहिँ सहयोग दिनुभएको सेन्पेन एट ओस्लो, उहाँलाई स्पेसली thanks. अनि हाम्रा सम्पूर्ण सदस्यहरूले यसरी हामीले मिलेर काम गरेको छौँ र जति पनि बाहिरबाट हामीलाई सपोर्ट गर्नुहुँदैछ साथीभाइहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो दिनहरू पनि यसरी हामीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। Thank you.
सर्वप्रथम त है म प्रणय राई फ्रेन्ड्स फरेभरबाट। र सर्वप्रथम के भन्दाखेरि यो अहिले हामी जति पनि गरिरहेका छौँ, यो हामी यो जुन चाहिँ कोभिड लकडाउन जबदेखि स्टार्ट भयो त्योभन्दा अगाडि हाम्रो फ्रेन्ड्स फरेभर एउटा फेसबुकमा हाम्रो ग्रुप थियो र त्यसलाई नै हामीले चाहिँ कन्भर्ट गऱ्यौँ कि हामी पनि कुछ गरौँ भन्ने एउटा सोच लिएर चाहिँ आज हामीले यस प्रकारले हाम्रो जो टिमहरू हुनुहुन्छ है र टिमहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। हाम्रो साथीभाइहरूले बाहिरबाट विदेशतिरबाट पनि धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूको कारणले गर्दाखेरि आज है हामीले यो प्रकारले धेरैवटा आजभन्दा अगाडि पनि हामीले धेरैवटा ठाउँहरूतिर पनि गरिसकेका छौँ र आउँदो दिनको लागि पनि हाम्रोमा यस्तै 15वटा जस्तो चाहिँ अहिलेसम्म पनि आइसकेको छ गाउँ समाजबाट है। त्यो पनि हामी बिस्तारै बिस्तारै फुलफिल गर्नेछौँ भन्ने हामी आशा राख्दछौँ।
अन्त कतिजना तपाईँ आजसम्म चाहिँ कतिजना गाउँहरूतिर रासन पुऱ्याउनु भएको छ तपाईँहरूले?
अब अहिलेसम्म भन्नुपर्दाखेरि हामीले यस्तै 17-18वटा चाहिँ हामी गाउँहरूमा चाहिँ हामीले यो प्रोभाइड गरिसकेका छौँ। वर्क प्रपर गर्ने हाम्रो बेसी छैन। अहिले हाम्रो खरसाङ ब्रान्चमा पनि फिलहाल हाम्रो 7-8 जनाले उहाँले गर्नुहुँदैछ र हाम्रो दार्जिलिङमा पनि 4-5 जना भइसक्नु भएको छ र मिरिकमा पनि हाम्रो त्यस्तै प्रोग्राम स्टार्ट गर्ने प्लानिङमा छौँ है। र यहाँ हाम्रो अहिले सोनादामा चाहिँ हामी 15 जना जस्तो छौँ टोटल है। त्यसमध्ये अहिले यहाँ धेरै कम्ती आइरहनु भएको छ र त्यही प्रकारले हामीले गरिरहेका छौँ।